मेरो छोरा बचाउनु लागि मेरै किडनी दिन्छु सर। भयो भने मेरो छोराहरू छोरीहरू छ, देवर देउरानी छ, उनीहरूको जसको मिल्छ हामी परिवारबाट दिने। मेरो छोरालाई बचाइदिनु पर्यो। हामी धेरै कमजोरी आर्थिकको मान्छेहरू सर, यसो गरी हिँड्नु परेको। अलि भएदेखि पहिला पहिला नि कहाँ कहाँ पुऱ्याइसक्थ्यौँ होला।
हातपाउ बसिसकेको बेलामा मलाई छोरोले साथ दिन्छ, मेरो छोरो छ भन्ने छोरो नै यो हालतमा पुग्दाखेरि साँच्चै नै यी आमाको त्यो अन्तर्हृदयको जलनहरू हामी कसरी भन्न सक्छौँ र? म तपाईँको समीपमा राजकुमारको नयाँ जीवनको लागि यी आमालाई साक्षी राखेर उहाँको पीडाहरूलाई तपाईँको समीपमा मैले लिएर आएको छु।
3 वर्ष हुन्छ मेरो लोग्ने बितेको। त्यसपछि छोरा त छ, जेठाले केही गर्ला, भाइ बहिनी पनि पढाउला लेखाउला हुर्काउला, कहीँ ठुलो अर्कै देश पठाउला भन्दा भन्दा अब गर्ने भर्ने नै यस्तो हुँदा मन कस्तो हुन्छ त सर। आमा हो म, 10 महिना गर्भमा बोकेँ, 10 धारा दुध खुवाएँ, हात खुट्टा भाँच्दिनँ, पाले टाले यी अब मलाई गर्ला हेर्ला भन्दा भगवान्ले पनि अब मलाई मात्रै देखेको जस्तो लाग्छ मलाई चाहिँ। अब लोग्ने पनि लोग्दिनु 3 वर्ष हुँदैछ, छोरालाई फेरि यस्तो रोग लगाइदिन्छ जस्तो भगवान् स्वर्गले मलाई मात्रै थिचेको हो कि जस्तो लाग्छ सर म चाहिँ।
सके जति मात्रै मद्दत गर्नुहोस्। साँच्चै नै यो परिवारले दिएको अन्तर्हृदयदेखि दिएका आशीर्वादहरू भर जिन्दगी कमाएर तपाईँले किनेका कुनै पनि भौतिक थोकहरूभन्दा, चिजहरूभन्दा ज्यादै मूल्यवान हुनेछ। आज हामी सबै मानिसहरू स्थायी छैनौँ, सबै कुराहरू अस्थायी हुन्, तर हामीले गर्ने कर्महरू भने थायी हुन्छन्। तपाईँले गर्नुभएका सत्कर्महरू सधैँ स्थायी हुन्छन्। पुस्ता पुस्ताले तपाईँले गरेका सत्कर्महरू भुल्ने छैनन्, ईश्वरले भुल्ने छैनन्। आज यो परिवारको निमित्त तपाईँले सके जति मात्रै मद्दत गर्नुहोस्। साँच्चै नै यो परिवारले दिएको अन्तर्हृदयदेखि दिएका आशीर्वादहरू भर जिन्दगी कमाएर तपाईँले किनेका कुनै पनि भौतिक थोकहरूभन्दा, चिजहरूभन्दा ज्यादै मूल्यवान हुनेछ।
दाइ बिरामी भएन, त्यो हस्पिटलको बेडमा जति बेला हुनुहुन्छ त्यति बेला एकदमै माया लाग्छ।
जेठो दाइ त बाउपछिको बुवा भन्छन् होइन?
मेरो जवान छोरा हो, मेरो छोरा बचाइदियो। सबै दाजुभाइ दिदीबहिनी कुनै कुनै हुने सबैले देखेर मेरो छोरालाई जीवन दान दियोस्। म धेरै धेरै आशीर्वाद दिन्छु।
एउटी आमाले सबै कुराहरू त्याग गर्न सक्छन्, सबै कुराहरू बिर्सन सक्छन्, तर आफ्नो मुटुभन्दा पनि प्यारो सन्तान गुमाउनु पर्ने त्यो सम्भावनाहरू देख्दा साँच्चै नै दर्शकहरू, योभन्दा पीडाहरू के हुन सक्छ?
सोच्दा सोच्दै निराश, केही गर्न सकिन्न, यस्तै रहेछ जिन्दगी जस्तो लाग्छ। बाँचेको नभए भए हुन्थ्यो जिन्दगीमा, बा केही गरिन्थ्यो कि भन्ने जस्तो सोचहरू आउँछ।
होइन, सँगै पढेका साथीभाइहरूको प्रगति देख्नुहुन्छ, धेरैको उन्नति देख्नुहुन्छ, परिवार कतिको त बसिसकेको होला, राम्रो ठाउँमा पनि पुगेका होलान्। आफूलाई चाहिँ कस्तो लाग्छ यो अवस्थामा रहँदा?
मेरो पनि त्यस्तै भइदिए हुन्थ्यो, म पनि सन्चो सुबिस्ता, मेरो स्वास्थ्य राम्रो भइदिए म पनि बन्थेँ होला, त्यस्तै गर्थेँ होला जस्तो लाग्छ।
मलाई बाँच्नुको कुनै अर्थ छैन, म मर्न परोस्, तर मेरो छोरोलाई आज बचाइदिनुहोस्। मेरो छोरोलाई मेरो शरीरको अङ्ग प्रदान गरेर अरूको आयुलाई लामो बनाउन चाहन्छु भनेर भनिरहनु भएको छ। आफूले भर जिन्दगी दुःख गरेर, आफूले नखाएर, आफूले नलाएर भर जिन्दगी दुःख गरेर हुर्काएको आफ्नो पहिलो सन्तान यो हालतमा हुँदाखेरि कुन आमा बुवा, कुन आमाको मुहारमा खुसी छाउँछ होला?
मेरो छोरा बचाउनु लागि मेरै किडनी दिन्छु सर। भयो भने मेरो छोराहरू छोरीहरू छ, देवर देउरानी छ, उनीहरूको जसको मिल्छ हामी परिवारबाट दिने। मेरो छोरालाई बचाइदिनु पर्यो। हामी धेरै कमजोरी आर्थिकको मान्छेहरू सर, यसो गरी हिँड्नु परेको।
यो संसारभरिमा कहीँ कतै मेरा आफ्नाहरू छन् कि अझै मलाई चिनेका नचिनेकाहरूले अझै पनि मलाई साथ दिन्छन् कि भन्ने एउटा झिनो आशा बोकेर आइपुग्नु भएको छ।
यसको बाउ चाहिँ कोइला खाद, हजुर कोइला खाद काट्नु जानुहुन्थ्यो।
कोइला काटेरै जानुभयो
6 महिना 6 महिनामा आउनुहुन्थ्यो।
हजुर,
अब उहिलेको दुःख पहाडमा धेरै नै थियो। अहिले त यसो पैसा भए अब आँगनमै दोकानहरू छ। पहिला त त्यो थिएन, आउनु पर्थ्यो फतेपुर चामल बोक्नु। अनि त्यस्तै गरेर नुन चामल फतेपुर गाईघाट यस्तोबाट लगेर बच्चा बच्ची हुर्काइयो।
हुर्काइयो। आमाले पनि भारी बोक्नुभयो।
मैले चाहिँ चामलहरू चाहिँ बोकिनँ, नुन बोकिनँ, त्यही घर गाउँमा यसो दाउरा घाँस त्यही अब त्यसो चाहिँ गरियो।
तर लाखौँ मानिसको भिडमा भएर पनि शून्य शून्य लाग्छ कहिलेकाहीँ राजकुमारलाई या आमालाई। के म कतै अनकन्टार जङ्गलभित्र त छुइनँ? किनकि दुःखमा त्यस्तै महसुस हुने गर्दछ। बोल्ने मान्छेहरू पनि, कुरा गर्ने मान्छेहरू पनि मेरो भाषा पो बुझ्दैनन् कि भन्ने भ्रम सृजना हुन्छ। किनकि भनेका कुराहरू सुनिदिने मान्छे नहुँदा, पीडाहरू बुझिदिने नहुँदा साँच्चै नै आज यो परिवारलाई ठुलो वज्रपात परेको छ।
TheYachannel.com.
33 वर्षको लक्का जवान छोरो आफ्नो वृद्ध उमेरमा एउटा बुढेसकालको सहारा हुन्छ कि भनेर एउटी आमाले हुर्काएको छोरो 33 वर्षको राजकुमार राई, जसको दुवै किडनी फेल भएको छ। यति बेला दुवै किडनी फेल भइसके पश्चात एउटी एकल महिला जसको आफ्नो सहाराको रूपमा आफ्नो श्रीमान पनि हुनुहुन्न, जेठो छोरो आफ्नो घर परिवार आफ्नो आमाको सहारा बन्न सक्छु कि भनेर उहाँले विदेश जानुभयो, त्यही खाडी राष्ट्र। तर उहाँले आफ्नो यात्रा, विदेशको यात्रा गरे तापनि आफ्नो घर परिवार, आफ्नो वृद्ध आमाको आँसु पुस्न, उहाँको दुःखलाई साथ र सहयोग गर्नको लागि सफल हुनु भएन। यति बेला आफ्नो जीवनको यो यात्रामा उहाँ ज्यादै दुखित र ज्यादै पीडामा हुनुहुन्छ। दुवै किडनी फेल उहाँको भएको छ। दिक्तेल 2 नम्बर सोलमामा जन्मिनु भएको राजकुमार आज जीवन र मरणको यो दोसाँधमा हुनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ तपाईँलाई के भएको थियो किडनी फेल हुनुभन्दा पहिला?
मलाई यो प्रेसर थियो हल्का, त्यही अरू केही थिएन, प्रेसर मात्रै देखियो।
दबाई खाइरहनु भएको थियो?
हजुर, औषधि लिएर।
जस्तो तपाईँ विदेश जानुभयो, लगभग तपाईँ 3-4 वर्ष विदेशमै बिताउनु भयो।
हजुर,
त्यहाँ के काम थियो, कस्तो काम थियो?
मेरो स्काफोल्डिङको काम, हार्ड काम थियो। अनि प्रेसरको औषधि खाइरहेको थियो। अनि पछि गएर अब फेरि साउदी गएँ, साउदीबाट फेरि दुबई गएँ, दुबईमा पनि त्यस्तै भयो, दुबईबाट कतार गएँ, कतारबाट पनि त्यस्तै भएर अनि त्यतिकै रिटर्न गरिदियो कम्पनीले। घर परिवार बसाउनुपर्छ, हामीलाई पनि नाति नातिना हेर्ने मन छ भन्नुहुन्छ। हुन्छ गरौँला बिस्तारै भन्दा भन्दै जिन्दगी मात्रै यस्तो भयो। अनि केही गर्छु, अलिकति केही गरेर मात्रै दाम्पत्य जीवन सुरु गर्छु भन्ने मेरो सोच थियो। गर्दा गर्दै अब घर परिवारको आर्थिक अवस्था नाजुक भएको कारणले यताउता गर्दा गर्दै घर परिवारमै गर्दै अब भएको अलिअलि विदेशतिर गएर कमाएकोबाट पनि अब त्यतै सकिहाल्यो।
मेरो छोरा बचाउनु लागि मेरै किडनी दिन्छु सर।
भयो भने मेरो छोराहरू छोरीहरू छ, देवर देउरानी छ, उनीहरूको जसको मिल्छ हामी परिवारबाट दिने। मेरो छोरालाई बचाइदिनु पर्यो। 3 वर्ष हुन्छ मेरो लोग्ने बितेको। त्यसपछि छोरा त छ, जेठाले केही गर्ला, भाइ बहिनी पनि पढाउला लेखाउला हुर्काउला, कहीँ ठुलो अर्कै देश पठाउला भन्दा भन्दा अब गर्ने भन्ने नै यस्तो हुँदा मन कस्तो हुन्छ त सर। आमा हो म, 10 महिना गर्भमा बोकेँ, 10 धारा दुध खुवाएँ, हात खुट्टा भाँच्दिनँ, पाले टाले अब मलाई गर्ला हेर्ला भन्दा भगवान्ले पनि अब मलाई मात्रै देखेको जस्तो लाग्छ मलाई चाहिँ। अब लोग्ने पनि लोग्दिनु 3 वर्ष हुँदैछ, छोरालाई फेरि यस्तो रोग लगाइदिन्छ जस्तो भगवान् स्वर्गले मलाई मात्रै थिचेको हो कि जस्तो लाग्छ सर म चाहिँ।
दाइ बिरामी भएन, त्यो हस्पिटलको बेडमा जति बेला हुनुहुन्छ त्यति बेला एकदमै मन लाग्छ।
जेठो दाइ त बाउपछिको बुवा भन्छन् होइन?
हजुर, एकदमै गाह्रो हुन्छ, दुःख पनि लाग्छ। त्यस्तै लाग्छ। हरेक ठाउँमा हरेक कुरा गर्दाखेरि चाहिँ अब आर्थिकै समस्या हुन्छ होइन। जो जहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ जे जति सक्नुहुन्छ सहयोग गरिदिनु होइन। मेरो दाइको दुवै किडनी फेल छ, अब तपाईँहरूको सानो सहयोगले पनि मेरो दाइ बाँच्न सक्छ होइन भन्न चाहन्छु।
हाम्रो राजकुमार दाई र म एउटै खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझुवागढी 2 सोलमा भनेर त्यति पहिले चाहिँ हाम्रो साथ थियो। उहाँको 9 बाल्यावस्थामा एउटै स्कुल पढ्यौँ। पछिल्लो चरणमा मभन्दा लगभग 1-1.5 वर्ष उहाँ सिनियर हुनुहुन्थ्यो उमेरको हिसाबमा रहेछ। पहिले त हामी क्लासमेटै भनौँ न है। पछिल्लो चरणमा उहाँ वैदेशिक रोजगार आफ्नै आर्थिक समस्या नै हो, किनभने हामीलाई गाउँमै पनि उहाँको केही समस्या छ भन्ने कुराहरू त पहिले नै थाहा छँदै थियो। त्यही सिलसिलामा उहाँ विदेशिनु भएछ। त्यो बिचमा हाम्रो भेट त्यति भएन र उहाँलाई यसो फेसबुकमा कहिलेकाहीँ गराउँदै गर्दा पनि कहिले म साउदी छु भन्ने, कहिले कतारमा छु भन्ने, कहिले कहाँ छु भन्ने, त्यो अन्तरालमा चाहिँ पछिल्लो यो केही दिन अगाडि चाहिँ फेसबुकमा हाम्रो अन्जु बहिनीको फेसबुकको वालमा चाहिँ दाइ बिरामी हुनुहुन्छ भन्ने थाहा पाइयो। त्यो हुँदै गर्दा एउटा गाउँलेको नाताले र एउटा क्लासमेट र भाइको भनौँ भने त्यो नाताले गर्दा पनि मलाई पनि भित्र एकदमै चसक्क यो त समस्या भने त मेरो समस्या जस्तै हो भन्ने हिसाबले गर्दा पनि ल दाइ कहाँ हुनुहुन्छ म आउँछु भनेर चाहिँ हस्पिटल गएँ। तर त्यहाँ के देखियो भने वीर हस्पिटलको बिरामीको चाप, त्यसले गर्दा उहाँको रेगुलर डायलिसिस गर्नुपर्ने अवस्था र दिनको हप्ताको 2टा 3टा डायलिसिस गर्नुपर्ने र सुरुमा केही पेइङमै गर्नुपर्ने। र म के देख्छु भने उहाँलाई काठमाडौँमा बस्नको लागि, कोठा भाडा तिर्नको लागि, हातमुख जोड्नको लागि उहाँलाई समस्या हुँदै थियो भने दुइटै किडनी फेल हुँदै गर्दाको अवस्था पक्कै पनि त्यो कसैले कल्पना गर्न सक्दैन। र त्यो मानेमा म हस्पिटल गइसकेपछि दाइलाई भेटेँ। अब त्यो पछाडि म केही साथीभाइहरूलाई गरेँ र केही साथीहरूले अहिले उहाँ चलिराख्नु भएको पनि साथीभाइहरूकै र आफन्तकै सहायताद्वारा चाहिँ उहाँ अहिले यो अवस्थासम्म केही पटकको डायलिसिसहरू चलाएको छ, केही हस्पिटल कुदाइएको छ। त्यो समय भनेको पनि र त्यो आर्थिक अवस्था जुटाउने जोडजाम गर्ने भनेको पनि सबै साथीभाइ आफन्तहरूबाटै चलिराखेको छ। यो त पक्कै पनि लामो समय त चल्दैन र यो चलाउनको निमित्त पनि अब मैले आफैले पनि दिन सक्ने भनेको केही मेरो गच्छे अनुसार त म दिन तयार छु, तर पनि उहाँको पछिल्लो उपचार क्रमसम्मको लागि दिन पक्कै पनि नसक्ने अवस्था भएको हिसाबले पनि ठिक छ। हाम्रो साथीभाइहरू जे जति हुनुहुन्छ देश विदेशमा हुनुहुन्छ, पक्कै पनि नेपालीहरू अधिकांश विदेशमा हुनुहुन्छ, देशमा हुनुहुन्छ, उहाँहरूले पक्कै सहयोग गर्नुहुन्छ होला भन्ने हिसाबले गर्दा पनि दाइ ल तपाईँको किडनीको लागि हामी सहयोग गर्छौँ। हामी सम्पूर्ण नेपालीहरूले एकचोटि केही एक एक रुपियाँ मात्रै जम्मा गरेर उहाँलाई सहयोग गऱ्यौँ भने पनि पक्कै पनि उहाँको सफल हुन्छ होला भन्ने लाग्यो। र आर्थिक पार्टमा जोड्दै गर्दा म के देख्छु भने हिजो अस्ति उहाँलाई मैले, मेरो त तिम्मा पर्छ उहाँ गाउँको हिसाबमा, उहाँलाई फोन गरेँ, ल यस्तो भएछ, ल तपाईँ काठमाडौँ आइदिनुहोस्, दाइको यस्तो भएको छ भनेर भन्दै गर्दा मसँग गाडी भाडै छैन, म कसरी आउने, चिन्ता नगर्नुहोस्, गाडीको कुन नम्बर हो के हो, भोलि म बरु सहयोग गरौँला, आउनुहोस् काठमाडौँ गटीमा दाइको अनुहार हेर्नुहोस्। नेपालीहरूले सहयोग गर्न सक्छ अथवा हामीले सहयोग गर्न सक्यौँ, उहाँको किडनी हामी फेर्ने पहलमा छौँ। यदि सकिएन भने अथवा कुनै कसैले सहयोगै गर्नु भएन भने ठिक छ, पक्कै पनि उहाँहरूले यति नै रहेछ, हामी भगवान्लाई दोष दिएर पक्कै पनि उहाँहरूले त्यही नै जस्तो लाग्छ। र मलाई कहाँ चाहिँ दुःख लाग्छ भने उमेर भइन्जेलसम्म विदेश जाने अनि उमेर ढल्किसकिसके पश्चात देश फिर्किने, यो प्रक्रिया कहिलेसम्म चल्छ जस्तो लाग्छ पक्कै पनि देशमा। र यो दोष चाहिँ पक्कै पनि म सरकारलाई दिन चाहन्छु। भनेपछि हो, अहिले त उहाँ 20 वर्षदेखि चाहिँ 3वटा 4वटा देश घुमिसक्नुभयो, अझसम्म पनि उहाँ ह्यान्ड टु माउथमै जिन्दगी चलिरहेको छ। भनेपछि कहिलेसम्म चाहिँ उहाँको जिन्दगीमा खुसी आउने? भनेपछि उहाँ पक्कै पनि राजकुमार दाई भने चाहिँ सिङ्गो 70 लाख नेपालीहरू विदेशमा हुनुहुन्छ, 70 लाख राजकुमारहरूको पीडा हो। पक्कै पनि आफ्नो देश छोडेर अर्काको देशमा चाहिँ गुलाम गर्न त कसैलाई रहर त छैन। भनेपछि यहाँ मलाई कहाँ पनि दुःख लाग्छ भने उहाँ उमेर भइन्जेलसम्म त सरकारले देशमा बेचे, विदेशमा बेचे, जब उहाँ देशमा आउनुभयो उहाँको लागि फेरि हामीले मिडिया सामु, तपाईँहरूकै सामु चाहिँ भनेको जनताको सामु चाहिँ भिख माग्नुपर्ने, यो कहिलेसम्म जान्छ भन्ने। यसले गर्दा पनि पक्कै पनि यो समस्या भनेको चाहिँ हाम्रो व्यक्तिगत मात्र होइन, यो सरकारले पनि हेर्नुपर्ने अवस्थाहरू हुन्छ। भनेपछि मैले वीर हस्पिटलमा अस्ति के पनि भनिदिएँ भने तपाईँको बिरामी लानुहोस् भन्नुभयो, त्यो लानुहोस् भन्दै गर्दा उहाँ बेडमा हुनुहुन्छ, उहाँलाई घरमा ट्याक्सी भाडा गाडी भाडा चढ्ने अवस्थासम्म छैन, अब लानुहोस् कहाँ लगेर राखिदिने भनेपछि उहाँको त्यो आर्थिक अवस्थाले गर्दा पनि अनि मलाई भित्री मनदेखि नै के आयो भने पक्कै पनि राजकुमार दाईलाई हामीले बचाउनुपर्छ। मेरो पहलमा अथवा म जति सक्छु म गर्छु, नत्र भने सम्पूर्ण नेपालीहरू छन्, उहाँले गर्नुहुन्छ। यही भनेर पनि उहाँको लागि चाहिँ ल ठिक छ, अहिले भर्खरै सुमेरु हस्पिटलमा हिजो अस्तिको दिनदेखि फेरि डायलिसिस सुरु गरिरहेका छौँ। ठिक छ, अहिले हामी सहयोग गरेर पेइङमै हामी डायलिसिस गरिराखेका छौँ, अहिलेसम्म हामीले फ्री पाइसकेको छैन, त्यो पहलमै छ। सरकारी प्रक्रियादेखि डायलिसिसको प्रक्रिया चाहिँ सम्पूर्ण डायलिसिस फ्री चाहिँ हुँदो रहेछ, तर पनि त्यो फ्री भने चाहिँ प्रक्रिया चाहिँ हुँदैछ, यो हुने क्रम छ र पक्कै पनि चाँडै हुन्छ होला। तर पनि डायलिसिस गर्न फ्री भए तापनि उहाँलाई आउने जाने, काठमाडौँ बस्ने, गाडी भाडा र उहाँले हेर्नको लागि बहिनीको लागि र एउटा भनौँ भने काठमाडौँमा बस्नको लागि कोठा भाडा त्योसम्म पनि उहाँको लागि गाह्रो भएको अवस्थाले गर्दा चाहिँ हामी सम्पूर्ण नेपाली समक्ष चाहिँ हामीले यो आग्रह अपिल गरिराखेका मात्रै हो।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYahchannel.com।